नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। कर्णाली प्रदेशका कतिपय जिल्लाहरूमा विद्युतको राष्ट्रिय प्रसारण लाइन अहिले पनि पुग्न सकेको छैन। विगतका बस्तीमा उज्यालो बत्ती बलेको हेर्ने चाहनाले स्थानीयले विभिन्न विकल्पहरू खोजिरहेका छन्, तर बेला बेलामा बिग्रिरहने लघु जलविद्युत आयोजनाको समयमै मर्मत गर्ने सुविधा नहुँदा स्थानीय आजित छन्। आजको समाचारमा झण्डै एक महिनादेखि अँध्यारोमा बस्न बाध्य डोल्पाका नागरिकको विषय छ। त्यसबाहेक म्यादी प्रहरीमा भर्ना हुन आएका युवाहरूको प्रसङ्ग र सुक्खा पहिरोले आज दिनभर अवरुद्ध दाङ सल्यान सडक खण्डको पछिल्लो अपडेट पनि। तर सुरुमा प्रमुख समाचार। डोल्पाको जैरीगाड जलविद्युत आयोजनामा देखिएको समस्या अझै समाधान हुन सकेन। दुनैका स्थानीयहरू 25 दिनदेखि अँध्यारोमै बस्न बाध्य। पश्चिम नवलपरासीको ऐतिहासिक कञ्चनगढीमा पूर्वाधार निर्माणको काम तीव्र। पहिलो चरणमा 4.5 करोडको लागतमा पर्यटकीय संरचना बन्दै। सल्यानको कालीमाटी गाउँपालिका स्थित र्याङका स्थानीय वर्षौंदेखि खोलाको पानी पिउन बाध्य। स्थानीय सरकारले सहयोग नगरेको गुनासो। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने तालिबान सरकारको यसअघिको निर्णय रद्द। निर्णयबाट पछाडि हटेको प्रति संयुक्त राष्ट्रसङ्घको आपत्ति। र पुलिस र आर्मी मुख्यमन्त्री कप सुदूरपश्चिम राष्ट्रिय भलिबलको सेमिफाइनलमा भोलि सुदूरले एपीएफ र बागमतीले गण्डकीसँग सेमिफाइनल प्रवेशका लागि खेल्ने। समाचार अब विस्तारमा। विद्युत आयोजना बिग्रिएपछि डोल्पा जिल्ला सदरमुकाम दुनैका बासिन्दा 25 दिनदेखि अँध्यारोमै बस्न बाध्य भएका छन्। स्थानीय स्तरमा उत्पादित जलविद्युत आयोजना जैरीगाड जलविद्युतमा समस्या आएपछि दुनै र आसपासका उपभोक्ताले बत्ती बाल्न पाएका छैनन्। ठुलीभेरी नगरपालिकाको 2 नम्बर वडा स्थित जैरीगाड जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बन्द हुँदा विद्युत सेवा अवरुद्ध भएको हो। विद्युत अवरुद्ध हुँदा सर्वसाधारणदेखि व्यवसायी, उद्योगी तथा सरकारी र गैर सरकारी कार्यालयको नियमित कामकाज पनि प्रभावित बनेको छ। 200 किलोवाट विद्युत उत्पादन क्षमताको उक्त विद्युत आयोजनाबाट 1600 परिवार लाभान्वित भएका थिए। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी बन्न 3 दिनमा 1,50,000 जनाले आवेदन दिएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीका अनुसार देशभरका 77वटै जिल्ला प्रहरी कार्यालय मार्फत आइतबार, सोमबार र मङ्गलबार मात्रै 1,39,759 जनाले दरखास्त दिएका हुन्। यसपटक म्यादी प्रहरीले नेपाल प्रहरीको मातहतमा रही 40 दिन काम गर्नेछन्। छनौट समितिले आवेदनहरूबाट योग्य व्यक्ति छानेपछि एक साता तालिम दिइनेछ, त्यसपछि उनीहरूलाई काममा खटाइनेछ। म्यादी प्रहरी छनौटका लागि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 6 सदस्यीय समिति बनाइएको छ। सरकारले स्थानीय निर्वाचनको मिति तय गरेसँगै देशभर 1 लाख म्यादी प्रहरीको लागि आवेदन खुला भएको छ। एकातिर बढ्दो महँगी, अर्कोतिर बेरोजगारीको अवस्थाले छोटो अवधिका लागि भए पनि आवेदन भर्नेहरूको संख्या उल्लेख्य रहेको छ। बेरोजगारीको समस्याले दैनिक रूपमा घरमै भौतारिनुभन्दा छोटो समयका लागि भए पनि म्यादी प्रहरीमा आवेदन दिन आएको उनीहरूको भनाइ छ।
डेढ महिने जागिरको लागि ब्याचलर पढेका युवा समेत म्यादी प्रहरीको लागि दिनैभरि तातो घाममा लाइन बस्ने गरेका छन्। यो समस्या गुल्मीमा मात्र नभई देशभरको समस्या हो। देशभरमा जस्तै गुल्मी जिल्ला प्रहरी कार्यालय परिसरमा म्यादी प्रहरीको आवेदन भर्ने सयौंको संख्यामा लाइन छ। सरकारले 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तय गरेसँगै देशभरबाट 1 लाख म्यादी प्रहरीको आवेदन खुल्ला गरेको छ। म्यादी प्रहरीमा आवेदन दिन गुल्मी र अर्घाखाँची जिल्लाका विभिन्न स्थानबाट दैनिक सयौं संख्यामा नागरिकको भिड लाग्ने गरेको छ। दैनिक गुजारा चलाउन र छोराछोरीको पढाइ खर्च जोहो गर्न म्यादी प्रहरीमा आवेदन दिन आएको आवेदकहरू बताउँछन्।
बच्चा बच्ची पाल्नको लागि म 50 वर्षको उमेरमा जिल्ला प्रहरी कार्यालयमा म्यादी प्रहरीको लागि भर्ना भर्न आएको छु।
यो म्यादी फर्म खुलेको त एक महिनाको लागि मात्रै हो, तर केही मेरो बुवाआमाले खेतीपाती गरेर मलाई यहाँसम्म पढाउनु भयो। तर म ब्याचलर फर्स्ट इयरमा पढे पनि जागिर खोज्नको लागि यताउति भौतारिरहेको छु, तर जागिर चाहिँ कोही पाइएको छैन। तर यदि भइहाल्यो भने केही बुवा मम्मीलाई सहयोग हुन्छ कि भनेर यहाँनिर आइरहेको छु।
यो चाहिँ अब नेपालको गरिबी, अब चाहिँ बेरोजगारको समस्या, युवाहरूको समस्या।
म्यादी प्रहरीको लागि नेपाली नागरिकता भएका, नैतिक पतन देखिने, फौजदारी अभियोग नलागेका, कसुर ठहर नभएका, शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त, साधारण लेखपढ गर्न सक्ने नागरिकको उपस्थिति रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
हाम्रो समग्र हाम्रो जिल्लाभरिलाई भनेर 1144 कोटा ल्याइएको छ।
र यो म्यादीको भर्ना फर्म लिने भन्ने मात्र अहिले प्रक्रियामा छौँ।
म्यादी प्रहरीमा आवेदन दिन विद्यार्थी, युवा युवती, पूर्व प्रहरी, आर्मी तथा गाउँमा बेरोजगार भएका नागरिकको आवेदन परेको प्रहरीले जनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पश्चिम नवलपरासीमा रहेको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्य कञ्चनगढीको भौतिक निर्माणको काम तीव्र भएको छ। सरकारले ओझेलमा परेका पर्यटकीय गन्तव्यहरूलाई प्रवर्धन गर्ने उद्देश्यले बजेट विनियोजन गरेपछि कञ्चनगढीको भौतिक निर्माण तीव्र गतिमा अगाडि बढेको हो।
नेपालका 100 पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्य मध्येको एक महत्त्वपूर्ण स्थलका रूपमा रहेको पश्चिम नवलपरासी जिल्लाको बर्दघाट नगरपालिका वडा नम्बर 5 मा अवस्थित कञ्चनगढी क्षेत्रमा यतिबेला भौतिक निर्माणको कामले तीव्रता पाएको छ।
सरकारले निगरानी गरिदियो, म बहुत खुसी छु।
सरकारले ओझेलमा परेका 100 नयाँ पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्ने योजना अनुसार विनियोजन गरेको बजेटबाट अहिले कञ्चनगढी क्षेत्रमा विकास निर्माण भइरहेको छ।
सङ्घीय सरकार र पुरातत्व विभागसँग हामीले माग गर्ने र त्यसलाई बृहत्तर प्रचार गरेर बर्दघाट नगरपालिकाको एउटा रमणीय सुन्दर स्थान बनाउने योजनाका साथ हामी लागेका छौँ।
पर्यटन प्रवर्धनका लागि पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा रहेको कञ्चनगढी भौतिक पूर्वाधार र सेवा सुविधाका अभावले ओझेलमा परेको थियो।
अब अहिले जे भइरहेको छ हामी यहाँका जनता धेरै खुसी छौँ।
आर्थिक अवस्थामा चाहिँ सुधार हुन्छ, रोजगारीको पनि सिर्जना हुन्छ र किसानहरूको चाहिँ उनीहरूले उत्पादन गरेका सामानहरू पनि बिक्री वितरण गर्न सकिने किसिमको चाहिँ त्यहाँ देखिन्छ।
बर्दघाट नगरले तयार गरेको 14 करोडको आयोजनामा अहिले पर्यटकीय पूर्वाधारका लागि पहिलो चरणमा 4 करोड 56 लाखको लागतमा भौतिक विकासको काम भइरहेको छ।
14 करोडको योजना हो यो। 14 करोडमा चाहिने अब ती पर्यटकीय क्षेत्र अन्तर्गत हाम्रो यहाँ बच्चा बच्चीहरू खेल्ने चाइल्ड प्ले एरिया पनि बन्छ।
पुरातात्विक, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलका रूपमा रहेको कञ्चनगढी क्षेत्रको विकास, प्रचार प्रसार र संरक्षण गरे पर्यटन क्षेत्रसँगै स्थानीयवासीहरू समेत लाभान्वित हुने देखिन्छ। कुसुमाकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्ने उद्देश्यले स्थानीय सरकारले आवश्यक बजेट विनियोजन गर्दै आएका छन्। कतिपय ठाउँका पर्यटकीय गन्तव्यहरूको निर्माण कार्य पनि अन्तिम चरणमा पुगिरहेको छ। यसै सन्दर्भमा आज हामीले ओझेलमा परेका पर्यटकीय क्षेत्रको विकासमा के गर्न आवश्यक छ भनेर पश्चिम नवलपरासीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सरकारले स्थानीय धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको सबैभन्दा पहिला पहिचान गर्नु पर्यो अनि त्यसको मौलिकता नमासिने हिसाबले त्यसको विकास गर्नु पर्यो। अहिले हेर्दाखेरि जम्मै ठाउँमा भ्यू टावर बनाएर पर्यटक आकर्षित गर्न सकिन्छ भन्ने कुरो त्यो चाहिँ गलत हो। त्यहाँको मौलिकता मासिनु हुँदैन होइन। विकासको नाममा चाहिँ त्यहाँ गाजागोटी खाने हो हल्ला गर्ने हिसाबका पिकनिक स्पोट मात्रै बनाएर त्यसको मौलिकता को संरक्षण हुँदैन र त्यो दिगो विकास पनि हुँदैन भन्ने मलाई लाग्छ।
स्थानीय स्तरबाट लिएर वडा, हाम्रो नगर सबै मिलेर यसको चाहिँ संरक्षण सम्वर्धन त हामीले गर्नुपर्छ होइन। हामीले पहल गऱ्यौँ भने हाम्रो यहाँको पर्यटकीय स्थल, धार्मिक स्थलहरूको विकास हुने हो। त्यो कारणले गर्दाखेरि हाम्रो हरेक दृष्टिकोणबाट पनि विकास हुन्छ त्यहाँ होइन। हामी सबै मिलेर वडा र नगर मिलेर यसको चाहिँ विकास चाहिँ गर्नुपर्छ।
सरकारले चाहिँ यसमा धेरै ध्यान आकर्षण गर्नुपर्ने देख्छु मैले। विकास भनेर त बजेट मात्रै दिएर पनि हुँदैन, त्यो बजेटलाई सदुपयोग गर्नु पर्यो। त्यो बजेट कसरी सदुपयोग गरे, त्यो सदुपयोग गर्दाखेरि त्यो कस्तो आकर्षण भएको छ कि भएको छैन, बाहिरबाट आउने पर्यटकहरूले पनि हेर्नको लागि एकदम हेर्न यहाँ यस्तो ठाउँ छ है भनेर हेर्ने लायक बन्यो भने चाहिँ राम्रो हुन्छ है। यति मठ मन्दिरमा यति खर्च गरे, उति खर्च गरे भनेर विकासको बजेट त सुनिराखिएको छ ठाउँ ठाउँमा, नभनेको होइन। मठ मन्दिरको लागि खर्च गरे, ऐतिहासिक धार्मिकको लागि खर्च गरे, त्यो खर्च मात्रै नभएर त्यो हेर्ने लायक गराएदेखि अझ राम्रो हुन्थ्यो।
मठ मन्दिर स्थानीय तह नै त्यहीँकै बासिन्दाले चाहिँ संरक्षण गर्नुपर्छ र अरू त्यसबाहेक माथिबाट सरकारले, जनप्रतिनिधि, वडा, नगरले फेरि सहयोग गर्ने कुरा त छँदैछ, तर स्थानीय नलागेसम्म वडा र नगरले गरेर मात्रै हुँदैन। जे भूमिका हो स्थानीयकै नै हो।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुक्खा पहिरोका कारण आज बिहानैदेखि अवरुद्ध राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड केही बेर अघिबाट सञ्चालनमा आएको छ। दिनभरिको प्रयासमा सडक खुल्याइएको प्रहरीले जनाएको छ। सल्यानको कपुरकोट 3 चोरखोला नजिक छाँगामा सडक निर्माण गर्दा माथिबाट सुक्खा पहिरो झरेर बा 2 क 80770 नम्बरको स्काभेटर समेत पुरिएको थियो। दाङमा भूमिगत पानीबाट सिँचाइ सुविधा पुगेपछि सुक्खा जमिनमा समेत खेतीपाती हुन थालेको छ। भूमिगत पानीबाट झण्डै 13,000 हेक्टर बढी जमिनमा सिँचाइ हुँदै आएको छ, जसले गर्दा वर्षमा 3 बालीसम्म खेती हुन थालेको छ।
गर्मी मौसममा हावा चल्दा धुलो मात्रै उड्ने लमही नगरपालिका वडा नम्बर 8 निमुखुट्टी गाउँमा अहिले हरियाली छ। यो सिजनमा मकै खेती गरेर बजारमा बिक्री वितरण गरिँदै आएको छ भने तरकारी उत्पादन पनि भइरहेको छ। कुनै समय सिँचाइको समस्या भोग्दै आएको यो गाउँमा भूमिगत पानीबाट सिँचाइ सुविधा पुगेपछि 3 बालीसम्म खेती हुने गरेको स्थानीय याकेन्द्र घरती मगरले बताउनुभयो।
पहिला पहिला कपास पनि लगायौँ हामीले होइन, अब पानी हुँदैन थियो, दुई खेती हुन्थ्यो। अहिले अब तिन खेती, अब सरासर अहिले पनि अस्ति नै एकचोटि मकी बेचेर पनि फेरि अहिले मकी छ। अब वर्षको तिनचोटि खेती अब दुःख गर्नेले भइरहेछ।
निमुखुट्टी गाउँको 40 बिघा जमिनमा सजिलै सिँचाइ सुविधा पुगेको छ। हिउँद र गर्मी मौसममा पनि हरियाली तरकारी उत्पादन हुँदै आएको हो। सिँचाइ सुविधा नहुँदा तरकारी उत्पादन नहुने यो गाउँमा हिजो आज व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेपछि आम्दानी समेत बढेको स्थानीय निर्मला घरती मगरले बताउनुभयो।
पहिले अब सिँचाइ हुने थिएन, त्यति खेती पनि हुन्थेन। अहिले चाहिँ अब सिजनमा पनि खेती भइरहेको सिँचाइको कारणले गर्दाखेरि।
लुम्बिनी प्रदेश सरकारको लगानीमा निमुखुट्टी गाउँमा डिप बोरिङ सञ्चालनमा आएको छ। सतह सिँचाइको सुविधा नभएको ठाउँमा भूमिगत पानीको माध्यमबाट सिँचाइ सुविधा पुर्याउने काम अघि बढेको हो। जिल्लामा 13,836 हेक्टर जमिनमा भूमिगत पानीबाट सिँचाइ सुविधा पुगेको छ, जसले गर्दा किसानको जीवनस्तरमा परिवर्तन आएको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय लमहीका प्रमुख केशवराज रिजालले बताउनुभयो।
पहिलो वर्ष चाहिँ हामीले डिप ट्युबवेल मात्र निर्माण गर्ने गर्छौँ र डिप ट्युबवेल निर्माण गर्ने बेलामा आउने जुन पानी छ, पानीको डिस्चार्ज र त्यो डिस्चार्ज एकिन भएपछि मात्रै अनि आगामी आर्थिक वर्षहरूमा चाहिँ विनियोजन भएको रकम हेरेर अनि बिस्तारै पम्प घर, पम्प मोटरहरू विद्युतीकरणको काम र त्यस पछाडिको वर्षमा चाहिँ पानी वितरण प्रणाली निर्माण गर्ने गर्छौँ हामी।
सतह सिँचाइ सुविधा पुग्न नसकेको स्थानमा भूमिगत पानीको माध्यमबाट सिँचाइ सुविधा पुग्ने भएकाले यस प्रकारको कार्यक्रम सञ्चालनको लागि सरकार र निकायले ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सल्यानको कालीमाटी गाउँपालिका र्याङ्गका स्थानीयले वर्षौंदेखि खोलाको पानी पिइरहेका छन्। खानेपानीको स्रोत नभएपछि र्याङ्गका 75 घरका स्थानीयले वर्षौंदेखि खोलाको पानी खान बाध्य भएका हुन्। गाउँपालिकादेखि टाढा रहेको बस्तीमा हालसम्म शुद्ध पानीको अन्य व्यवस्था नहुँदा स्थानीय खोलाको पानी उपभोग गर्न बाध्य भएका हुन्। लामो समयसम्म पानी लामो समयसम्म पनि खानेपानीको अभाव हुँदा स्थानीय तथा केन्द्र सरकारले सहयोग नगरेको स्थानीयको गुनासो छ। स्थानीय तथा केन्द्र सरकारले अहिलेसम्म पनि खानेपानीको समस्या समाधानमा चासो नदिँदा आफूहरू मारमा परेको स्थानीयले बताएका छन्। शुद्ध खानेपानीको अभाव झेलिरहेका त्यस क्षेत्रका स्थानीय अहिले खोला तथा कुवाको पानी खाँदा बिरामी पर्न थालेका छन्। सो क्षेत्रमा खानेपानीको अभाव रहेको जानकारी भएको र त्यसको व्यवस्थापनमा निरन्तर लागि परेको कालीमाटी गाउँपालिका 7 का वडा अध्यक्ष नैनसिंह राणाले बताउनुभयो। जिल्लामा 58% उपभोक्ताले खानेपानी पाएको खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय सल्यानको तथ्याङ्क छ। सरकारले हात्तीपाइले रोग प्रभावित जिल्लामा प्रत्येक वर्ष सञ्चालन गर्ने आम औषधि सेवन कार्यक्रम अन्तर्गत दाङमा बुधबारसम्म लक्ष्यको करिब 50% नागरिकले औषधि खाएका छन्। स्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म 3,74,144 जनाले औषधि खाएका हुन्। जिल्लाका 10वटै पालिकामा आम औषधि सेवन कार्यक्रम जारी छ। यस वर्ष 6,55,761 जनालाई औषधि खुवाउने स्वास्थ्य कार्यालयले लक्ष्य लिएको थियो। हालै घोराई 2 रामपुरमा 330 जनाको नमुना जाँच गर्दा 11 जनामा र देउखुरीको सिसहनियामा 314 जनाको नमुना जाँच गर्दा 15 जनामा हात्तीपाइलेको परजीवी भेटिएको थियो। संक्रमित लामखुट्टेको टोकाइबाट सर्ने हात्तीपाइले रोग मानिसलाई शारीरिक समस्या गराउने र अशक्त अपाङ्गता बनाउने एक सरुवा रोग हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5376 जनामा कोरोना परीक्षण गर्दा 38 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। पछिल्लो 24 घण्टामा 269 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा कुनै पनि संक्रमितको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 97,306 जनाले कोरोना विरुद्धको खोप लगाएको पनि मन्त्रालयले जनाएको छ। बाजुराका विपन्न तथा असहाय 10 बालबालिकालाई छात्रवृत्ति प्रदान गरिएको छ। असहाय, अभिभावकविहीन, आर्थिक अवस्था कमजोर रहेका बालबालिकाहरूलाई उच्च शिक्षासम्मका लागि पठनपाठन गराउने गरी छात्रवृत्ति प्रदान गर्न सुरु गरिएको हो। गैर सरकारी संस्थाको 10 जना विपन्न तथा असहाय बालबालिकाहरूलाई छात्रवृत्ति दिन सुरु गरेको कल्याण फाउन्डेसन अमेरिकाका सदस्य काशी अधिकारीले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने निर्णय रद्द भएको छ। सर्वत्र दबावपछि अफगानिस्तानको तालिबान सरकारले आजदेखि छात्रालाई विद्यालय जान दिने निर्णय गरेको थियो, तर विद्यालय जान दिने निर्णय कार्यान्वयन हुने केही घण्टा अगाडि निर्णय नै रद्द भएको छ। छात्रालाई विद्यालय जान दिने निर्णय कार्यान्वयन नहुने भएको सरकारी अधिकारीहरूले पनि पुष्टि गरेका छन्। तर किन निर्णय रद्द गरियो भन्ने बारेमा भने उनीहरूले केही बताएका छैनन्। छात्रालाई विद्यालय जान दिने निर्णयबाट खुसी भएकाहरू अहिले निर्णय कार्यान्वयन नहुने भएपछि दुखी भएका छन्। तालिबान सरकारले छात्रालाई विद्यालय जान दिने निर्णयबाट पछाडि हटेको प्रति संयुक्त राष्ट्रसङ्घले पनि आपत्ति जनाएको छ।
भारतको हैदराबाद स्थित सिकन्दराबादको बयागुडा नजिकै कबाडीको एउटा गोदाममा आगलागी हुँदा 11 जना मजदुरको मृत्यु भएको छ। एकजना मजदुर सुरक्षित रहेको जनाइएको छ। आगलागीका बेला गोदाममा रहेका 12 जना मजदुर थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मारिएका व्यक्तिको परिवारप्रति संवेदना व्यक्त गर्दै मारिएकाहरूको परिवारलाई 2 लाखको सहायता रकम दिने घोषणा गर्नुभएको छ। अब आर्थिक समाचार। दुई दिन लगातार बढेको शेयर बजार परिसूचक नेप्से आज 20.34 अङ्कले घटेर 2630.36 बिन्दुमा झरेको छ। आज व्यापार र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ। विकास बैंक, बीमा र फाइनान्स समूहको सेयर उच्च अङ्कले घटेको छ। आज 226वटा कम्पनीको 39,85,000 कित्ता सेयर 2 अर्ब 4 करोड 63 लाख रुपियाँमा कारोबार भयो। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 8 करोड 41 लाख रुपियाँको सेयर किनबेच भएको छ। अब खेलकुद समाचार। कैलालीको धनगढीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा पुगेका छन्। आज भएका क्वार्टर फाइनलका खेलमा जित निकाल्दै दुवै विभागीय टोली अन्तिम चारमा पुगेका हुन्। आजको खेलमा आर्मीले प्रदेश नम्बर 1लाई 3-0 को सोझो सेटले पराजित गर्यो भने नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई 3-0कै सोझो सेटले पराजित गरेको थियो। यसअघि आज नै भएको खेलमा घरेलु टोली सुदूरपश्चिमले बागमती प्रदेशलाई पराजित गर्दै समूह विजेता भएर क्वार्टर फाइनलमा पुगेको छ। सुदूरपश्चिमले बागमती प्रदेशलाई 3-1 को सेटले पराजित गरेको थियो। भोलि सुदूरपश्चिमले एपीएफ र बागमतीले गण्डकी प्रदेशसँग सेमिफाइनल प्रवेशका लागि खेल्नेछन्। बाँकेमा 8औं प्रधानमन्त्री कप आमन्त्रण महिला भलिबल प्रतियोगिता भोलिदेखि 14 गतेसम्म सञ्चालन हुने भएको छ। नेपाल भलिबल संघको स्वीकृतिमा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रतियोगितामा आयोजकसहित नेपालका शीर्ष 4 र भारतका 2 टिमको सहभागिता रहनेछ। लिग कम नकआउट प्रणालीमा खेल सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000, तेस्रो हुनेले 1 लाख र चौथो हुने टोलीले 50,000 नगदसहित पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। अब मौसम। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको उच्च पहाडी र हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। डोल्पाको जैरीगाड जलविद्युत आयोजनामा देखिएको समस्या अझै समाधान हुन सकेन। दुनैका स्थानीयहरू 25 दिनदेखि अँध्यारोमै बस्न बाध्य। पश्चिम नवलपरासीको ऐतिहासिक कञ्चनगढीमा पूर्वाधार निर्माणको काम तीव्र। पछिल्लो चरणमा 4.5 करोडको लागतमा पर्यटकीय संरचना बन्दै। सल्यानको कालीमाटी गाउँपालिका स्थित र्याङका स्थानीय वर्षौंदेखि खोलाको पानी पिउन बाध्य। स्थानीय सरकारले सहयोग नगरेको गुनासो। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने निर्णय तालिबान सरकारको यसअघिको निर्णय रद्द। निर्णयबाट पछि हटेको प्रति संयुक्त राष्ट्रसङ्घको आपत्ति। र पुलिस र आर्मी मुख्यमन्त्री कप सुदूरपश्चिम राष्ट्रिय भलिबलको सेमिफाइनलमा भोलि सुदूरले एपीएफ र बागमतीले गण्डकीसँग सेमिफाइनल प्रवेशका लागि खेल्ने।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।